दर्शकबिन, आज उपसभामुख को बन्छ त? राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन सरकारको दुई तिहाईको नजिकले चाहिँ सभामुख चाहिँ स्वतन्त्र चयन भएकोले उपसभामुख चाहिँ अरू पार्टीको दलको राख्नु पर्दाखेरि आज भोट हुँदैछ। के आखिरी हर्क साम्पाङ श्रम संस्कृति पार्टीको हुन्छ त? हर्कराज साम्पाङ अध्यक्षता माननीय ज्यूको श्रम संस्कृतिको पार्टीको उपसभामुख बन्ने एकदम नजिक नजिक आएको छ। अब सुनौ आजको भिडियो। नमस्ते, म देवेन्द्र लिम्बू। प्रत्यक्षमा 3 सिट ल्याएको थिएँ, आखिर 7 सिट मात्रै दिन्छ त भोट, र नयाँ चयनको लागि अब तातिँदैछ। र अहिले भर्खरै मात्रै बले भन्ने एकजना कलाकार पक्राउ गरेछ। अमेरिकामा एकजना महिलाले बलात्कार केसमा 2 वर्ष अगाडिको, दर्शकबिन यो बिर्कुलाई ठिक हो कि बेठिक हो, म यसमा पनि विश्लेषण गर्छु, यो भिडियो अन्तिम समय हेर्नुहोस्। र 2 वर्ष अगाडि ती महिलाले के हेरिन् र अहिले 2 वर्ष पछाडि बलेले मलाई बलात्कार गर्यो भन्ने आरोपमा उहाँ पक्राउ परेर अहिले हिरासतमा छ। दर्शकबिन, के यो नीतिलाई चेन्ज गर्ने कि नगर्ने? बलात्कार भनेको यस्तो हुन्छ, पुरै नङ्ग्राको हुनुपर्छ, पुरै चिच्याएको हुनुपर्छ, पुरै शरीरमा दाग हुनुपर्छ। मिलिन्जल चाहिँ चमत्कार, त्यसपछि केही नमिलेपछि बलात्कार, यसको राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छै गर्दैन। दुईपट्टिको छानबिन गरेर यति केटीप्रति गल्ती भए पनि कडाभन्दा कडा 20 वर्ष जेल जाने र केटाप्रति गल्ती भयो भने 20 वर्ष जेल जाने, यस्तो खालको हुनुपर्छ। के बलात्कार केस लाउँदैमा जेल जानुपर्ने दिन हो पुरुषको? के पुरुषले जबरजस्ती गरेको हो कि होइन भनेर कानुनले छुट्याउँछ कि छुट्याउँदैन? आरोपकै भरमा पक्राउ गरेर अनुसन्धान त गर्छ र अनुसन्धान यति गरेर ती महिलाले जबरजस्ती गरेको होइन र मिलिमत्व गरेको हो र मान्छेलाई त्यतिकै अर्काको चरित्रमा दाग लाउँछ भने त्यसले उल्टै 20 वर्ष जेल जानुपर्छै पर्दैन। यदि पुरुषको मात्रै गल्ती छ होइन, महिलाको चाहिँ गल्ती नै छैन भन्ने कुरा आउँदैन। त्यहाँ मिलिमत्तमै सबै कुराहरू भएको हुन्छ, तर यस्तो पक्षहरू धेरै पुरुषहरू चाहिँ फसेको छ। मैले यदि भन्नु खोजेको होइन, जहाँ महिलाको बलात्कारलाई पुरुषले बचाउनु पर्छ भन्नु खोजेको होइन, तर नि धेरै कुरो चाहिँ यसै गर्दा नै हुन्छ, यसै गर्दा नै हुन्छ भनेर अब बलात्कार केस लगाएपछि यसलाई अलिकति चिसो हावा खुवाउनुपर्छ भन्ने खालको किसिमको मानसिकता बोकेका महिलाहरू पनि थुप्रै हुन्छ। त्यो कारणले पनि राम्रो छानबिन गरेर यति निर्दोष भएर मिलिमत्तमै भएको हो भने उल्टै चाहिँ त्यो केटी चाहिँ 20 वर्ष जेल जानुपर्ने कानुन पनि निकाल्नुपर्छ सरकारले। किन भन्दाखेरि जे पाए त्यही मिलिन्जल चमत्कार, नमिलेपछि बलात्कार। बलात्कार भनेको कस्तो हुन्छ भनेर तपाईँलाई थाहै छ। बलात्कार भनेको त चिच्याउनु पर्यो, त्यसको एभिडेन्स हुनु पर्यो, त्यो तात्कालै हुनु पर्यो, तात्कालै त्यो 2 वर्षपछिको त अनुसन्धान हुनु पर्यो, त्यो कुन किसिमले भएको हो, त्यो पनि अमेरिकामा भएको हो होइन, त्यसको पनि छानबिन हुन्छ कि हुँदैन। र श्रम संस्कृति पार्टीले आज उपसभामुख पाउँछ कि अब एमाले पुरानैले पाउँछ कि काङ्ग्रेस पुरानैले पाउँछ कि माओवादी पुरानैले पाउँछ कि भन्ने खालको ठुलो यहाँनिर हर्क साम्पाङले चाहिँ फेसबुक स्ट्याटसमै लेखिदिएछ। नयाँलाई नयाँ तरिकाले जाने, नयाँ ढङ्ग र नयाँ परिकल्पना देश सुन्दर बनाउने र राष्ट्र के अरे भ्रष्टाचारीले सरसफाइ गरेर जाने, बिस्तारै बिस्तारै उठ्नु नसक्ने गरी चाहिँ जेल कोच्ने, यस्ता खालको सबै नयाँ परिवर्तन चाहन्छ भने पुरानोले दिने हो कि अब नयाँले नै उपसभामुख बनाउने हो, अब हेर्नु बाँकी छ भनिसकेपछि अब हेर्नुहोस् केही छिनमा नतिजा आउँछ।